नमस्कार। थुइक्क भ्रष्टाचारी नेता र कर्मचारीहरू, तिमीहरूको सात पुस्तालाई किरा लागोस्। प्रधानमन्त्री र मन्त्री परिषदको सरकारी निवास नै अर्कैको निजी बनाइसकेको खबर सुन्दा त बेहोसै होला जस्तो भो। अब त कुनै दिन यो देश नै बेचिसकेको खबर आयो भने पनि अचम्मित नभए हुने भो। सामाजिक सञ्जालमा प्रेमलाल महर्जनले व्यङ्ग्यात्मक पोस्ट गरेको यही स्ट्याटसबाट आजको कार्यक्रमको सुरुवात गरे। वा यति बेला बालुवाटारमा रहेका सरकारी निवासकै जग्गा व्यक्तिको नाममा भएको कुरा चर्चामा छ। त्यो पनि थाहै नपाएका कुनै व्यक्तिको नाममा होइन, नेतादेखि संवैधानिक निकायका पदाधिकारीकै नाममा गुठी, संस्थान, नदी, खोला, सामुदायिक वन लगायतका क्षेत्र त आँखा गाडी बनाइरहेको सुनेकै हो, तर प्रधानमन्त्रीको सरकारी निवास, प्रधान न्यायाधीशको निवास बालुवाटारकै जग्गामा नै नजर गाडेको मात्रै होइन, नाम सारी नै भइसकेको कस्तो विडम्बना। यही तरिका हो भने अब कुनै दिन टुडीखेल, खुल्ला मञ्च र सिंहदरबारकै जग्गा मेरो नाममा छ भन्दै लाल पूर्जा नदेखालाउन् भनेर कसरी भन्न सकिन्छ? सरकारी जग्गा हटाउने नै पल्केको गिरोहलाई पत्ता कहिले लगाउने र कसले लगाउने? पक्कै पनि एकजनाले दुईजनाले यो त सम्भव नै नहुने कुरा हो। त्यसैले तत्काल छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन अझै किन ढिला? यो प्रश्न आम जनताले सोधिरहेका छन्। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूका समस्या र गुनासालाई प्राथमिकताका साथ सरकारवालासँग राखेर समाधानका लागि यस कार्यक्रम मार्फत पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ। कार्यक्रममा अब पहिलो विषयका कुरा गरौँ। सरकारी वनमा कहिले कर्मचारीको मनोमानी त कहिले उपभोक्ता समितिकै रजाई। जताभावी वन फडानी मात्रै होइन, समितिकै मिलिमतमा रातारात काठ चोरी निकासीको धन्दा पनि चल्छ। यहाँ उपभोक्ताले घाँस दाउरा नै पाउँदैनन्, तर समितिका पदाधिकारीमा गुपचुपमै काठदेखि पैसासम्मको हिनामिना चल्छ। सरकारले वनलाई उपभोक्ता समिति मार्फत सञ्चालन गरेपछि थप हरियाली हुन्छ, वनको संरक्षण हुन्छ भनी दिएको थियो, तर यहाँ त हाली मुहाली नै गर्न दिए जसरी दैनिक झुक्क्याएर हिनामिना भइरहेको छ। किन? सुनसरी सहकर्मी विकल रेग्मीले उदयपुर पुगेर तयार गरेको यो रिपोर्ट अबको क्रममा। यो भिडभाड अनि आरोप प्रत्यारोप।
यहाँको घोटाला छ भनेदेखि घोटाला कारबाही गरौँ, होइन भने अन्यथा नभनौँ, घोटाला छ भने निकालौँ नि।
तपाईँहरू पनि महासङ्घको मान्छे हो, किन तपाईँले हामीलाई सपोर्ट गर्नुहुन्न थियो त्यतिखेर?
सपोर्ट गरेको छ
त्यतिखेर तपाईँहरू कहाँ जानुभएको थियो? अहिले काठमा टेन्डर हाल्न पाइन्छ? पहिला महेश रेग्मीको भइसक्यो भन्ने उहाँ केन्द्रीय सदस्य, फेरि उहाँ किन निकाल्नु थियो? काठ महेश रेग्मीको भएको भए यो महासङ्घले के हेरेर बस्यो यो सूचना निकाल्दाखेरि? सामुदायिक वनको हितमा काम गर्ने समूह भने किन यो नौटङ्की गरिरहेको छ अहिले पनि?
सोमबार दिउँसो उदयपुरको बेलका नगरपालिका 2 मा रहेको अमर ज्योति बेलका सामुदायिक वन उपभोक्ता समितिको कार्यालयमा स्थानीय र अध्यक्षबीच चर्काचर्की नै पर्यो।
यहाँ महासङ्घको पनि मिले महत्त्व छ। यो काठ सस्तो बेच्ने कुरामा मिले महत्त्व छ।
मिले महत्त्व छ भने कारबाही गर्नु।
हामीलाई हरेक कुरा खोज्दा दबाब दिने महासङ्घ हो यहाँनिर।
त्यसको उत्तर म दिन्छु। त्यसको।
सरकारी वनमा अनियमितता भएको भन्दै स्थानीयले खबर गरेपछि हामी पनि त्यही चर्काचर्की भएको स्थानमै पुग्यौँ।
हामी अमरज्योति बेलुका सामुदायिक वन उपभोक्ता संस्थाको कार्यालय परिसरमा छौँ। अहिले हामी देख्न सक्छौँ यहाँ उपभोक्ताले कार्य समितिलाई चाहिँ घेरिरहेको अवस्था छ। यहाँनिरको अवस्था हेर्ने हो भने अहिले आएर हामीले स्थलगत रिपोर्टिङको क्रममा के पायौँ भने यहाँको उपभोक्ता संस्थाले चाहिँ ब्याङ्कमा डिपोजिट गरेको भौचरहरू पनि हामी कार्यालयमा भेट्न सक्दैनौँ। त्यसै गरी विभिन्न बहानामा यहाँ रकमको चाहिँ अनियमितता भएको स्थानीयले आरोप लगाइरहेका छन्।
सरकारी वनमा बारम्बार अनियमितता भएको खबर तपाईँ हाम्रा लागि नौलो होइन। यहाँ पनि उस्तै समस्या देखियो। उदयपुरको बेलका नगरपालिका 2 मा रहेको अमर ज्योति बेलका सामुदायिक वन उपभोक्ता समितिमा अनियमितता भएको भन्दै अध्यक्ष र पदाधिकारी विरुद्ध स्थानीय यसरी खनिए।
मैले के अरे त्यो रिङ परेको बाउसँग सम्पत्ति पर्दछ, धान चामल छ, छोराले भात पकाएर खान पाउँदैन, त्यो सम्पत्ति के काम?
जस्तै हामीले यहाँ यस्तो खालको आउँछ कि जस्तै हामीले चाहिँ यहाँबाट काम कार्य गर्दाखेरि उहाँ चाहिँ सेक्टरमा पैसा खुवाउनुपर्छ भन्ने कुरो आउँछ। हाम्रो सामुदायिक वनले के कारणले खुवाउनु पर्ने र यहाँ जस्तै हाम्रो नेपाल सरकारको जागिर खाएको हाम्रो कर्मचारी वन कर्मचारीहरू हुन्, उहाँहरूलाई चाहिँ यो हाम्रो संस्थाबाट भत्ता नदिकन नआउने कारण के हो?
हामी काठ माग्न आउँदाखेरि लटै आएन हाम्रो लागि। यो यहाँ मान्छेका ढोका लागेका छैनन्, एउटा खटिया बनाउनु सुत्ने खटिया छैन। अनि यहाँ उपभोक्तालाई नदिएर चाहिँ ठेकेदार बोलाएर काठ बेचिन लगाएपछि यो विरोध हाम्रो सुरु भएको।
के भन्नुहुन्छ भने 600 किबी कि 1000 किबी काठ बाँकी छ उहाँले भन्नुहुन्छ। जब 8 फिटे काठ कोरा लाग्छ भने 5 फिटे काठ दिएर कोरो हुन्छ, खाट हुन्छ, त्यो अधुरो काठ रहेको छ त्यहाँ। घरको कुकुरले भात खाइरह।
काठ लियो भने पनि सुनो परेको, राम्ररी पोचो भएको, अब लगे लैजा नलगे यही हो भन। अनि लगो भरे त्यो चिर्दाखेरि चाहिँ मोडो चाहिँ काठ आउँछ, के अरे 27 किबी भनेर लग्यो काठ, 6 किबी 5 किबी आउँछ।
हामीले वन समितिका अध्यक्ष गणेश अधिकारीसँग अनियमितता बारे प्रश्न सोध्यौँ। उनीको जवाब कति बेला बैंक खाता रोक्का भएको त कति बेला खुल्ला रहेको बताइरहेका थिए। कहाँ कति खर्च भयो भन्ने समेत अध्यक्ष अधिकारीले उपभोक्तालाई चित्त बुझ्दो जवाब दिन सकेनन्।
सबैले 20-50 हजार रुपियाँ निकालेर पेमेन्ट गरौँ न त लु यो भाइहरूलाई दिउँ भन्दा पनि त्यो पनि सम्भव भएन। नभएपछि एउटा माइन्टिङ गरियो, अध्यक्षले पहल गर्ने भनेपछि अध्यक्षले पहल गर्न लाग्यो। महासङ्घको अध्यक्ष जिल्लामा अध्यक्षसँग कुरो राखेँ मैले, मलाई यस्तो यस्तो अवस्था पऱ्यो, के गरौँ अब, निकाय हो, चेन अफ कमान्ड हो, चेन अफ कमान्डमा म गएँ। जाँदाखेरि उहाँले भन्नुभयो ल नि त, कसैबाट उहाँले दिलाइदिनु भयो 10 लाख रुपियाँ। म एउटा मात्र गरेर लिइनँ मैले, उहाँहरू पनि हुनुहुन्छ, कोषाध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ, सदस्य सचिव सबैलाई राखेर त पैसा लिएर आएँ मैले। खुसुक्कै एउटाले बुझेर लिएर आएको छुइनँ त पैसा।
यसो ती पैसाहरू राख्ने निकाल्नेहरू जस्तै ब्याङ्किङ उबाट मार्फत नभएर डाइरेक्ट क्यासबाटै उ गरिरहनु भएको छ तपाईँहरूले?
हो, क्यासै लिएर आएको थिएँ मैले।
वन उपभोक्ता समितिका अध्यक्ष अधिकारी र पदाधिकारीलाई यति बेला 10 लाख भन्दा बढी हिनामिना गरेको आरोप उपभोक्ताले लगाएका छन्। तर अध्यक्ष अधिकारी र पदाधिकारीले आरोप झुटो भएको बताइरहेका छन्। उपभोक्ता समितिले आम्दानी गरेको लाखौं रुपैयाँ अनियमितता हुन नदिने भन्दै स्थानीय विरोधमा उत्रिएपछि यो विषय बाहिर आएको हो। वन समितिले पनि अध्यक्ष अधिकारीको नाममा मात्रै पटक पटक चेक काटेको देखिएको छ। पदाधिकारीबाटै ठेक्का प्रक्रियामा समेत मिलेमतो रहेको आशंका वन उपभोक्ताले गरेका छन्। त्यसपछि हामी वन क्षेत्रतिर लाग्यौँ।
बाउसँग सम्पत्ति पर्दछ, धान चामल छ, छोराले भात पकाएर खान पाउँदैन, त्यो सम्पत्ति के काम?
पदाधिकारीको मनोमानी ढङ्गबाट ए ग्रेडका काठ ठेकेदारलाई दिने गरेको तर उपभोक्तालाई भने सोही स्तरको काठ उपलब्ध नगराएको आरोप उनीहरूको छ। सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी नै अनियमितता लागेको भन्दै चर्को विरोध भइरहेको छ। सरकारले वनको स्वामित्व हस्तान्तरण गरेपछि त्यसको संरक्षण र सम्वर्धन गर्ने जिम्मा सामुदायिक वनका पदाधिकारीको छ। तर सामुदायिक वनका पदाधिकारी नै काठ बिक्री वितरण र अनियमिततामा लागेको भन्दै आवाज उठ्न थालेपछि प्रश्न उब्जाइदिएको छ। उपभोक्ताले उठाइरहेको प्रश्नको निष्पक्ष रूपमा छानबिन गरी दोषीमाथि कारबाही गर्न जरुरी देखिन्छ। अन्यथा यही समस्या अन्य वन उपभोक्ता समितिमा पनि नफैलिएला भन्न कहाँ सकिन्छ र? हो, सामुदायिक वनमा कसैको रजाइ हुनुहुन्न, वनको संरक्षण हुनुपर्छ र उपभोक्ता समितिले उपभोक्तालाई चित्त बुझ्दो जवाफ दिनुपर्छ। यस विषयमा हामी निरन्तर फलोअप गर्नेछौँ। अब लागौँ अर्को विषयतर्फ। व्यक्तिगत सम्पत्ति भोगचलन र किनबेच गर्ने अधिकार हरेक नागरिकलाई छ, तर पछिल्लो समय काठमाडौँ सहित देशका मुख्य सहरमा व्यक्तिगत सम्पत्ति मलग्गे भएकाहरू नै सरकारी जग्गाको भोगचलन र किनबेचमा सक्रिय देखिएका छन्। कतिपय सरकारी जग्गा व्यक्तिको नाममा पुगिसक्दा बचे कुटेको प्रति जग्गा कसरी संरक्षण गर्ने भन्ने चिन्ता हाम्रो सरकारलाई कहिल्यै भएन। बरु सरकार चलाएकाहरूकै नजिकका भनेकाहरू आफै सहयोगी र माफिया बन्दिए। त्यो पनि प्रधानमन्त्री निवास तथा प्रधान न्यायाधीश निवासको जग्गा नै व्यक्तिको नाममा। कसरी व्यक्तिको नाममा जग्गा पास भयो? जग्गाको नक्सासहित कागजात हामीलाई पनि प्राप्त भएको छ। यस विषयमा प्रत्यक्ष कुरा गर्न हामीसँग यति बेला सहकर्मी दीपक अर्याल खबर कक्षबाट हुनुहुन्छ।
पक्कै पनि बालकृष्ण, केही दिनदेखि जुन प्रधानमन्त्री कार्यालय र यसै गरी प्रधानमन्त्री निवास बालुवाटार, प्रधानमन्त्री निवास बालुवाटार र प्रधान न्यायाधीश निवासको जग्गा व्यक्तिका नाममा चाहिँ अधिग्रहण गरेको या व्यक्तिका नाममा चाहिँ सरकारी जग्गा व्यक्तिको नाममा आएका लगायतका समाचारहरू विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन् र विभिन्न सामाजिक सञ्जाल लगायत विभिन्न क्षेत्रमा यसको आलोचना पनि भइरहेको छ। र यसै क्रममा आज हाम्रो जनताको इजलासको टिमले पनि यसको सत्य तथ्य खोज्ने प्रयास गरेको छ र यसै क्रममा आज हामीले केही तथ्यहरू र केही प्रमाणहरू फेला पारेका छौँ। विशेष गरी प्रधानमन्त्री र प्रधान न्यायाधीशको निवासभित्रकै जग्गा भूमाफिया र केही भूमि सुधार कार्यालयका कर्मचारीको मिलोमतोमा व्यक्तिको नाममा दर्ता गरेको भनेर पाइएको छ। जुन 34 रोपनी 13 आना जग्गामा फैलिएको प्रधानमन्त्री निवासमा 3 रोपनी 10 आना जग्गा व्यक्तिको नाममा दर्ता भएको भन्ने कुरा बाहिर आएको छ। यसै गरी 14 रोपनी 10 आना क्षेत्रफलमा रहेको प्रधान न्यायाधीशको निवासभित्रको 2 रोपनी 14 आना जग्गा पनि व्यक्तिको नाममा गएको भन्ने कुरा छ। र यस विषयमा केही समय अगाडि पूर्व सचिव शारदा धितालको संयोजकत्वमा जुन गठित समितिले माघ महिनामै माघको 26 गतेतिर मलाई सम्झना भएअनुसार त्यो समयमा 113 रोपनी बालुवाटार वरपरको 113 रोपनीभन्दा बढी जग्गा सरकारी जग्गा चाहिँ अतिक्रमण भएको भनेर प्रतिवेदन पनि बुझाएको थियो र कारबाहीका लागि व्यक्तित्वहरूको नामै तोकेर कारबाहीका लागि सिफारिस पनि गरेको थियो, त्यो प्रतिवेदनमा उल्लेख थियो। र त्यसपछि अहिले जुन प्रधानमन्त्री निवास र प्रधान न्यायाधीशको निवासमा अतिक्रमण भएका जग्गाका केही तथ्यहरू म देखाउन चाहन्छु दर्शकलाई। यो हो प्रधानमन्त्री निवासको जुन नक्सा यहाँ हामीले हेर्न सक्छौँ। यो नक्सा चाहिँ विशेष गरी प्रधानमन्त्री कार्यालयको यो नक्सा मैले यहाँबाट दर्शकलाई देखाउन चाहेँ। यो नक्सामा हामी हेर्न सक्छौँ, यो नक्सा, यो जति पनि हरियो मार्क गरिएको छ यो नक्सामा, यो हरियो मार्क क्षेत्र भनेको जुन विशेष गरी यो समरजङ कम्पनी अर्थात् यो जुन बालुवाटार यो प्रधानमन्त्रीको निवास एउटा हो, अनि यसै गरी अर्को प्रधान न्यायाधीशको निवास हो जुन यो ललित निवास परिसर पनि भनिन्छ। यसलाई भन्न चाहिँ यो दृश्यमा देखाउन चाहन्छु। यो प्रधानमन्त्रीको निवासको क्षेत्र हो, यो प्रधान न्यायाधीशको निवासको क्षेत्र हो, यो नेपाल राष्ट्र बैङ्क बालुवाटारमा रहेको त्यो क्षेत्र हो। तपाईँको एउटा कुरा महत्त्वपूर्ण कुरा के छ यो नक्सामा, यो जति पनि जग्गा छन् यी खाली जग्गा छन्, यसमा किताकार छैन, अर्थात् यो सरकारी जग्गा हो। र यहाँबाट हामी हेर्न सक्छौँ यो बालुवाटारको प्रवेशद्वार हो र यो सबै जग्गा जुन ललित निवास भनिन्छ यो क्षेत्रलाई, यहाँ सबै किताकाट भएको छ। र यो किताकाट भइसकेपछि आज हामी दिल्ली बजार नापी कार्यालयमा पुग्यौँ र दिल्ली बजार नापी कार्यालयमा पुगिसकेपछि हामीले यो त्यहाँबाट प्राप्त गरेको यो नक्सा हो र यो नक्सामा तपाईँ हेर्न सक्नुहुन्छ प्रधानमन्त्रीको जुन निवास छ, प्रधान न्यायाधीशको जुन निवास छ र जुन नेपाल राष्ट्र बैङ्क छ बालुवाटारमा, ती क्षेत्रहरूमा किताकाट भएको छैन। जुन भनौँ त्यो क्षेत्रमा त्यो जुन परिसरभित्रको जुन सम्पूर्ण क्षेत्रफल छ ती जुन क्षेत्रफलमा यो किताकाट नभएको प्रष्ट नक्साबाट देखिन्छ। तर त्यसकै साइडमा जुन प्रधानमन्त्री र उसको प्रधान न्यायाधीशको यो क्षेत्र छ त्यहाँ केही किताकाटहरू चाहिँ हेर्न सक्छौँ। यहाँ सयौँभन्दा बढी किताकाट छन्। म दर्शकलाई अर्को महत्त्वपूर्ण कुरो जानकारी के गराउन चाहन्छु भन्दाखेरि चाहिँ 2046 सालमा 47 सालमा जुन नापी नक्सा हुँदा मोहीको रूपमा भोगचलन गरेका व्यक्तिहरू धेरै थिए, जुन फिल्ड बुकमा देखिएको थियो। यो मोहीहरूले भोगचलन गरेको यो फिल्ड बुक हो। यो प्रत्यक्ष रूपमा श्री 5 सरकार समरजङ कम्पनी भनेको छ। म त्यहाँ केही व्यक्तिहरूको नाम उल्लेख गर्न चाहन्न किनकि हामी यसका विषयमा थप अनुसन्धानका क्रममा हाम्रो टिम लागिरहेको छ। तर म यो जुन यो किताब छ, यो जुन श्रेय किताब भन्ने हुन्छ, यो जुन यसमा प्रष्ट रूपमा देखिन्छ कि 2 रोपनी 8 आना र 1 दाम जग्गा यो जुन तत्कालीन समयमा अर्थात् 47 सालको नापीका समयमा नै यहाँ मोहीहरूले भोगचलन गरेको यो फिल्ड बुकमा देखिन्छ। यसलाई यो फिल्ड बुकमा देखिएको छ। यहाँ मैले केही उदाहरण 4जना व्यक्तिको नाममा, तर जग्गा धनी चाहिँ श्री 5को सरकार समरजङ कम्पनी भनेर उल्लेख गरिएको छ, तर मोहीका रूपमा केही व्यक्तिहरूलाई भोगचलन गर्न दिएको छ। यो पनि म दर्शकलाई देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो डकुमेन्टमा यो जुन श्री 5 सरकार समरजङ कम्पनीको नाममा यो जग्गा हुँदाहुँदै त्यो समयमा नै 100 जनाभन्दा बढीले यो जग्गा भोगचलन गरेका थिए। अब महत्त्वपूर्ण कुरा आयो, सरकारले अतिक्रमण कहिले गर्यो र अतिक्रमण गरिसकेको जग्गा फेरि कसरी चाहिँ तपाईँको चाहिँ व्यक्तिको नाममा गयो, भनौँ न अतिक्रमण भइसकेको थियो भने कसरी चाहिँ मोही कायम भयो भन्ने अर्को महत्त्वपूर्ण कुरा त्यो कुरा हो। अब हामी एकैछिन यहाँ यो नक्सामा पुनः हेरौँ। यो नक्सामा हामीले अघि भन्यौँ कि नेपाल राष्ट्र बैङ्क यहाँ छ, प्रधानमन्त्री निवास यहाँ छ, प्रधान न्यायाधीशको निवास यहाँ छ र यो बाहेक अरू सबै यो व्यक्तिगत जग्गाहरू हो, यो किताकाट भएका जग्गाहरू। र हुन पनि यो जुन क्षेत्रफलमा देखाइएको छ यो क्षेत्रफलमा पनि तपाईँको चाहिँ किताकाट भएकै जग्गाहरू देखाइएको छ। यसरी हेर्ने हो भने हामीले सबैभन्दा अचम्म लाग्ने कुरा भनेको यो यति चाहिँ यो 113 रोपनीभन्दा बढी सरकारी जग्गा अतिक्रमण भएको भनेर यो एकातिर प्रतिवेदन आइरहेको छ र अर्कातिर 47 सालको नाप नक्सा हुँदाखेरि तपाईँको मोही 100भन्दा बढी कायम थिए। यदि तत्कालीन समयमा सरकारले जग्गा अतिक्रमण गरेको थियो भने फेरि कसरी मोही कायम भयो, कसरी व्यक्तिको नाममा जग्गा गयो भन्ने मूलभूत प्रश्न छ। अर्कातर्फ थप हामी यसका विषयमा मालपोत दिल्ली बजार कार्यालय र जुन नापे कार्यालयसँग हामीसँग प्राप्त भएका यी कागजात लगायत र थप अनुसन्धानको प्रक्रियामा छौँ। तर महत्त्वपूर्ण कुरा भनेको यदि यो जग्गा तपाईँको नेपाल सरकारले समरजङ कम्पनीलाई जुन जग्गा धनी बनाएको छ, यहाँ हामी देख्न सक्छौँ समरजङ कम्पनी यसको जग्गा धनी हो। यहाँ उल्लेख छ तत्कालीन समयमा श्री 5को सरकार थियो र त्यस समयमा समरजङ कम्पनी यो सबै जग्गाको जुन त्यो समयमै किताकार थिए, 100भन्दा बढी किताकार छन्। महत्त्वपूर्ण कुरा 100भन्दा बढी किताकार छन् त्यो जग्गाहरू र त्यसलाई अतिक्रमण गरिएको थियो भने फेरि कसरी मोही कायम गयो भन्ने कुरा भयो। र अर्को कुरो अहिले विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको कुरा र हामीले पनि खोजिरहेको कुरा भनेको केही राजनीतिक नेतृत्वकै व्यक्तित्वहरूको पनि नाम जोडिएको छ यसमा, जस्तै विष्णु पौडेल, महासचिव नेकपाका महासचिव विष्णु पौडेल को पनि जोडिएको छ। उनले जुन सरकारलाई बुझाएको सम्पत्ति विवरणमा जुन ललितपुरको कार्यविनायकमा 2 9 आना 1 पैसा 2 दाम क्षेत्रफलमा घर सहित रहेको र बालुवाटारमा 8 आना जग्गा रहेको भनेर पनि देखाइएको छ। र जुन दिल्ली बजार मालपोत कार्यालयमा उनका छोराका नाममा नवीनको नाममा चाहिँ जग्गा रहेको 8 आना भनेर त्यो पनि उल्लेख छ। र यसरी हेर्ने हो भने यो जग्गा अतिक्रमण भएको थियो भने कसरी चाहिँ मोही कायम भयो, फेरि पुनः कसरी आयो, यो पटक पटक कित्ता काट कसरी भयो, सरकारी जग्गा हो भने कित्ता काट पटक पटक कसरी भयो, यी मूलभूत प्रश्नहरू उब्जिएका छन्। यी प्रश्नको जवाब हामीले खोजिरहेका छौँ र केही प्रमाणहरू हामीलाई फेला परेको छ हाम्रो टिमलाई, हामीलाई। र हामीले यस विषयमा अघि पनि देखायौँ दर्शकलाई कस्तो अवस्था थियो यहाँको भनेर। र अहिले यो जुन यहाँ हामीलाई प्राप्त भएका डकुमेन्टपछि, कागजातपछि हामीले यसका विषयमा थप अनुसन्धान गरिरहेका छौँ। कसरी एउटा पटक पटक कसरी कित्ता काट सम्भव भयो र कसरी चाहिँ एउटा अतिक्रमण गरिसकेको जग्गामा मोही कायम कसरी भयो। महत्त्वपूर्ण कुरा 47 सालको नाप नक्सा हुँदाखेरि जस्तै त्यो समयमा भोगचलन अर्थात् समरजङ कम्पनीले, श्री 5 को सरकार समरजङ कम्पनीले यो जग्गाको धनी भनेर प्रश्न देखिएको छ यसमा। र मोहीका रूपमा विभिन्न व्यक्तिहरू, मैले नाम उल्लेख गर्न चाहेको छैन किनकि हामी यो अनुसन्धानकै क्रममा छौँ। यहाँ केही व्यक्तिहरूको नाम पनि छ जसले दुई रोपनी, एक रोपनी भोगचलन गरेको भनेर यहाँ प्रष्ट रूपमा उल्लेख पनि छ यो किताबमा। र ती चाहिँ कसरी सम्भव भयो, सरकारले अतिक्रमण गरेको थियो भने ती मोही फेरि कसरी कायम भयो र पटक पटक किताकाट किन गरियो, यी मूलभूत प्रश्नहरू छन् र केही राजनीतिक व्यक्तित्वहरू यसमा जोडिएको भन्ने कुराहरू पनि छ। र अर्कातर्फ जुन यो विषयमा छानबिन गर्नका लागि जुन गठित समितिले नै 113 रोपनीभन्दा बढी जग्गा सरकारी जग्गा अतिक्रमण परेको भनेर पूर्व सचिव शारदा धितालको संयोजकको टोलीले पनि यो विषयमा बताएको छ। त्यसकारणले अन्य कुरा हामी अब आउने क्रममा भनौँ, अब आउँदो शुक्रबारको कार्यक्रममा यस सम्बन्धी विस्तृत खबर प्रसारण गर्नेछौँ।
उहाँ हुनुहुन्थ्यो सहकर्मी दीपक अर्याल, जो बालुवाटारको जग्गा व्यक्तिका नाममा भएको छ, त्यो व्यक्तिका नाममा कसरी गयो हामीले त्यो केही कागजात हामीले प्राप्त गरेका थियौँ र यस विषयमा हामी अर्को कार्यक्रममा विस्तृतमा जानकारी गराउने नै छौँ। यसको विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो सहकर्मी दीपक अर्याल। अब अर्को प्रसङ्ग पनि जग्गाकै, ढिलै भए पनि सरकारी जग्गा कब्जा गर्ने सबैलाई हटाउने भन्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले प्रति जग्गा खोजबिन अभियान चलाएको छ। तर वडा कार्यालयले घर टहरा भत्काउन भन्दै गरेको पत्राचारमा भने काखा र पाखाको व्यवहार गरेको भन्ने गुनासो बढ्दो छ। अझ गुनासो आएको क्षेत्रमा कानुन विपरीत खोलाको बहाव नै परिवर्तन गरिएको छ। हेरौँ यो स्थलगत रिपोर्ट।
आज हामी यहाँहरूलाई सार्वजनिक जग्गामा भइरहेको शक्ति, पहुँच र प्रभावमा चलिरहेको मनलाग्दै देखाइरहेका छौँ। यो पृष्ठभूमिमा देखिरहेको यो जग्गा यहाँहरूले देखिरहनु भएको छ। केही समय अगाडि यो जग्गाबाट एउटा खहरे खोला बग्थ्यो। कामनपा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा पर्ने यो क्षेत्रबाट भने अहिले यो पृष्ठभूमिमा वडा नम्बर 3 र 4 बिचको यो दुईटाको एउटा सिमाना जस्तै थियो यो खोला, तर अहिले यति बेला अर्कै वडामा सारिएको छ। यहाँबाट खोला देखिन्छ, नहर जस्तो बनाएर दुवैतिर चाहिँ ढलान गरेर यो खोला यहाँबाट सारिएको छ। यसरी सार्वजनिक खोला कुनै संस्था वा व्यक्तिले कसरी अर्कै वडामा सार्यो?
यो खोला चाहिँ छ नि हाम्रो, यो यसलाई खरे खोला भनिन्छ। यो खोला चाहिँ कसरी आइपुग्यो भन्दाखेरि यो 3 नम्बरबाट के भन्छ बगेको, 4 नम्बरबाट बगेको खरे खोला के अरे 3 नम्बरबाट बगाइएको छ। भनेको मतलब तपाईँको कस्तो भयो भन्दाखेरि 4 नम्बर वडाले 3 नम्बर के भन्छ वडाको के भन्छ सम्पत्ति के अरे ओगटेको छ। यो चाहिँ गरेको के भन्छ काम चाहिँ पतञ्जलि ट्रस्टले गरेको काम हो। यसमा चाहिँ यसको लागि अब नेपाल सरकारको तर्फबाट के कानुन के अरे कारवाही हुन्छ अथवा यो गर्न पाइन्छ कि पाइँदैन। पानी बग्नेको लागि बगाइएको खोला हो यो खरे खोला। पछि यहाँ अब के भन्छ मान्छेहरू धेरै आउँछ, अब बस्ती बढ्यो, घरहरू बढ्यो।
जस्तै यो कुन साइडमा थियो अहिले यो यहाँ छ खोला,
यो खोला यता साइडमा थियो, अहिले आएर उताबाट बगाइएको छ।
यो चाहिँ वडा नम्बर कति?
यो वडा नम्बर 3, यो वडा नम्बर 4।
भनेपछि यो पतञ्जलि ट्रस्टले जग्गा किन्यो दुईतिरै, अनि खोला चाहिँ एकतिरको जग्गा डोल्याउनको निम्ति खोलै सारिदियो।
हजुर हजुर, खोलै सारिदियो,
भनेपछि यो खोला चाहिँ सार्वजनिक खोला।
सार्वजनिक खोला हो यो। ए
जस्तै तपाईँहरू वडामा यसको बारेमा कुरा गर्नुभयो कि
धेरैचोटि गयो। मोहन विष्ट के भन्छ हाम्रो वडा अध्यक्षसँग पनि कुरा भयो। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यो हुँदैन होइन, अब यो हुँदैन किन भन्दाखेरि उसले यो नहर बनाएर पुल उता कटाइदिन्छु भनेको थियो होइन। उहाँले के भन्छ होइन, यो भालसाले यो 4-5 महिना अगाडिको कुरा हो।
चुनावको बेलामा होला?
अनि उहाँले चाहिँ त्यो यो यसरी यो नहर बनाएर तपाईँहरूको नै फाइदाको लागि हामीले बनाएको हो ल के भन्छ यो पुल कटाएर गरेपछि त्यस्तो प्रब्लम हुने भनेपछि उहाँहरूले चाहिँ यो पतञ्जलि ट्रस्टले चाहिँ यहीँसम्म बनाएर छोडिदिनु भयो। यदि यो खोला ठुलो बाढी आएको खण्डमा हाम्रो घरहरू सबै बगाएर लान्छ, ठुलो खोला आउँछ, यो नहरले पनि थेक्दैन। जस्तै अस्ति भर्खरै चैत के भन्छ 23 गतेको के भन्छ खोलाले पनि यो नहरले थेकेन।
भनेपछि स्थानीय तहले यसरी सार्वजनिक खोलामा भएको एक खोलाको बहावै परिवर्तन गरेको बारेमा अनुमति दिएर कुनै ट्रस्टलाई गएर तपाईँहरूलाई अप्ठ्यारोमा पारिरहेछ।
मजाले, एकदम मजाले असरमा पारिरहेछ। अहिले यसरी यो के भन्छ पानी के भन्छ यसरी नहर बनाएर तलतिर लगेन भने त के अरे पुरै हाम्रो घरहरू सबै जान्छ।
आज हामी तपाईँहरूलाई सार्वजनिक जग्गामा भइरहेको स्थानीय तहको बेमानी देखाइरहेका छौँ।
स्थानीय तहले सार्वजनिक जग्गा त खोज्न थालेका छन्, तर शक्ति पहुँच र प्रभावमा पर्नेहरूलाई संरक्षण गर्दै बाँकी रहेका भूमिहीनलाई समस्यामा पार्ने गरी हामीले यहाँलाई पृष्ठभूमिमा देखाएका छौँ। यो सार्वजनिक जग्गा हो यहाँहरूले देखिरहनु भएको। यहाँ केही घर टहराहरू बनाइएका छन्, तर एउटा घरलाई इङ्गित गरेर वडा कार्यालयले यो कपन मार्ग खरे पिपल बोर्ड जहाँ पर्ती जग्गामा केही टहराहरू बनेका छन्, एउटा टहरालाई मात्रै इङ्गित गरेर वडा कार्यालयले पत्र पठाएको छ, भत्काउने सूचना जारी गरेको छ 35 दिने। किन एउटा टहरालाई मात्रै टार्गेट गरेर यसरी भत्काउन सूचना जारी गरियो? समग्रमा भएका यहाँको पर्ती जग्गा खोजिनु पर्दैन? के गरिरहेको छ वडा कार्यालय? यसको बारेमा हामी सम्बन्धित वडा कार्यालयमा पुगेर जवाफ माग्नेछौँ। कपन मार्ग खरे खोलामा रहेको एउटा पर्ती जग्गामा उठिरहेको समस्याको बारेमा हामी बुझ्न वडा कार्यालय आयौँ। त्यहाँबाट वडाका प्रतिनिधिले हामीलाई यो विशाल मिलन केन्द्रमा वडाको कार्यक्रम छ र वडा अध्यक्ष सहितका अधिकांश पदाधिकारी छन् भनेर पठाइयो। तर यहाँ आउँदा यो कार्यालयमा त्यस्तो खालको वडाको कुनै पनि कार्यक्रम थिएन। अब वडा अध्यक्ष कहाँ भेटिन्छन्, हामी त्यहाँ जाँदैछौँ। यसरी झुट बोल्ने पनि हद हुन्छ। जनप्रतिनिधि जनताको काम र समस्यामा जिम्मेवार बन्ने कि नबन्ने हामी यहीँबाट प्रश्न गर्न चाहन्छौँ।
हो, कानुन त सरकारी जग्गा व्यक्तिगत प्रयोजनका लागि उपयोग गर्न मिल्दैन, तर काठमाडौँ सहित देशका अधिकांश सहरमा उपभोगसँगै शक्ति, पहुँच र साँठगाँठको आधारमा प्रति जग्गा नै खुलेआम किनबेच भइरहेको छ। स्थानीय सरकार आफ्नो जग्गा खोज्नुपर्ने कतिपय ठाउँमा बोल्न सकिरहेको छैन त कतिपय ठाउँमा पक्षपाती जस्तो देखिएको छ। सार्वजनिक जग्गामा बनेका केही घर टहरा मात्रै भत्काउन भन्दै पत्राचार गर्ने स्थानीय सरकार हराएको वा अतिक्रमणमा परेको सबै सरकारी जग्गा खोज्न सफल होला त? स्थानीयको असन्तुष्टि बोकेर हामी वडा नम्बर 4 को वडा कार्यालयसम्म पुगेका छौँ। अब हेरौँ वडा अध्यक्षको यो भनाइ।
कपनमार्ग खरे खोला क्षेत्रको पर्ती जग्गा यो वडा कार्यालयले खोज्न थालेको छ। यसमा भने आम सर्वसाधारण खुसी हुनुपर्ने समय आएको छ, यानि कि स्थानीय सरकारले आफ्नो सरकारी जग्गा कहाँ कहाँ छ खोजी गर्न थालेको रहेछ। तर विडम्बना, त्यही जग्गा खोजी गर्ने क्रममा एउटा टहरालाई मात्रै वडाले किन पत्राचार गर्यो? त्यहाँ अरू टहराहरू छन्। प्रति जग्गा खोज्ने क्रममा किन विभेद भयो? यसको बारेमा जवाफ माग्न हामी कामनपा वडा नम्बर 4 को वडा कार्यालयमा वडा अध्यक्ष हाम्रो अगाडि हुनुहुन्छ। यहाँलाई जनताको इजलासमा स्वागत छ।
धन्यवाद।
तपाईँहरूले प्रति जग्गा खोज्न थाल्नु भएको छ, सरकारी जग्गा अब सरकारकै हुनुपर्छ भनेर खोज्न थाल्नु भयो होला। धेरै ठाउँमा हडपिएको छ, तर खोज्ने क्रममा एउटा मात्रै घरलाई अथवा टहरालाई पत्राचार गरेर सूचना जारी गरे किन?
त्यस्तो हामीले काहीँ कतै गरेकै छैन। जहाँ जहाँ हामीलाई चाहिँ उजुरी बाजुरी आउँछ, जहाँ चाहिँ सार्वजनिक जग्गा मिचिएको हुन्छ, उहाँहरूलाई हामीले पत्राचार गरेर छोड्नलाई अनुरोध गरेका छौँ।
भनेपछि त्यहाँनिर कति जग्गा छ वडाको प्रति जग्गा भने यहाँहरूलाई यकिन छैन।
यस्तो छ, 4 नम्बर वडामा धेरै जग्गा छन्, हामीले धेरै मान्छेलाई पत्राचार गरेका छौँ। त्यस कारणले कुन चाहिँ हो त्यो यकिन चाहिँ हामीलाई हुनुपर्छ भन्ने मलाई लाग्छ।
कामनपा 4 नक्सा सिट नम्बर 98703 किता नम्बर 24 भनेर एउटा पत्र पठाइएको छ नि, त्यसमा त धेरैवटा घर टहरा बनेका छन्। यो एउटा मात्रै टहराको गुनासो आएर पठाउनु भयो कि अथवा अरूको बारेमा पछि पत्राचार गर्दै गरौँला यसलाई चाहिँ पठाउँ भनेर?
त्यस्तो चाहिँ हुँदै होइन। 024 भनेपछि अब सिट नम्बरहरू धेरै छन् होइन, धेरै उजुरी बाजुरीहरू आछन्, धेरैलाई हामीले पत्राचार गरेका छौँ। त्यही पत्राचार गर्ने सन्दर्भमा कपन मार्गको छरोपनी जग्गा पनि त्यो हट्नु चाहिँ हटाउनुपर्छ, सार्वजनिक प्रति जग्गा हो भनेर चाहिँ पुर्जै नेपाल सरकारको नाउँमा भएको र त्यो जग्गा चाहिँ पहिला मालपोत कार्यालयले बदमासी गरेर कुनै व्यक्तिको नाउँमा लाल पूर्जा दिइसकेको अवस्था र त्यहाँ चाहिँ उजुरी बाजुरी परिसकेपछि रातारात त्यो चाहिँ दर्तालाई बदर गरेर तामेलीमा हालिसकेको अवस्था र त्यो सार्वजनिक प्रति नै कायम भइसकेको हुनाले त्यस्ता ठाउँमा चाहिँ बनाइएका घर टहरा एउटा हामीले हटाउनलाई अनुरोध पत्र पठाएका छौँ। दोस्रो भनेको धुम्बाराईमा छ एउटा टहरो, लगभग त्यो चाहिँ 18 नम्बर किता हो भन्ने मलाई लागेको छ। त्यहाँ पनि सार्वजनिक जग्गा हडपेर निर्माणाधीन अथवा जस्ता टहरो हालेर फर्निचर राखिएको छ। अब व्यक्तिको नाम किन लिनु नलिउँ, उहाँले मलाई भन्नुभयो, उहाँ हार्दिकताका साथ सम्पर्कमा आउनु भएको छ, म छोड्न तयार छु, तर त्यसलाई चाहिँ कसरी समायोजन गर्न सकिन्छ? अब हामीले जमानादेखि हक भोग चलन त गऱ्यौँ, अब हाम्रो चाहिँ भएन, तर पनि अब तपाईँहरूले लिएको पनि अनुभूति नहोस्, हामीले पनि छोडेको अनुभूति नहोस्, त्यस कारणले मिड पोइन्ट के हो भनेर उहाँहरू अगाडि बढ्नु भएको छ, हामीले भनेका छौँ। अब त्यहाँ त्यस्तै किसिमको
भनेपछि उहाँहरूलाई व्यवस्थापन गरेर यहाँले हटाउनु साँच्चै भूमिहीन हो भने स्थानीय सरकारले उनीहरूको पिरमर्का बुझ्छ यो।
त्यो साँच्चै अब त्यो भूमिहीन चाहिँ उहाँहरू पक्कै हुँदैन, यहाँका भूमिपति नै हो। त्यसै कारणले अब उहाँहरूको प्रमाण नपुगिसकेपछि छोड्नुपर्छ, हामीले अनुरोध गरेका छौँ। उहाँहरूले चाहिँ आफ्नो प्रमाण ल्याउनुहोस् पनि भनेका छौँ। यदि छोड्न नपर्ने हो भने 7 दिनभित्र सप्रमाण वडामा उपस्थित हुने भनेर हामीले अनुरोध पत्र गरेका छौँ।
भनेपछि छरोपनी जग्गा भन्नुभयो, त्यहाँ अरू धेरै सरकारी प्रति जग्गा होला। अब वडा कार्यालयले कुनै पनि व्यक्तिको नाममा अथवा व्यक्तिकोले प्रयोग गरेको प्रति जग्गा खोजी गर्छ, त्यो सरकारीकरण गर्छ, त्यसमा विभेद हुन्न हो।
हो, त्यो हामीले चाहिँ काहीँ कतै कसैले सार्वजनिक प्रति जग्गा मिचिएर बनाइएका घर टहरो र मिचिएर बनाइएका कम्पाउन्डहरू छन् भने हामीले चाल पाएसम्म, थाहा पाएसम्म हामी त्यो सबै नै चाहिँ निकाल्ने प्रयास प्रयत्नमा छौँ।
हस्, यहाँलाई धन्यवाद।
साँच्चै सफा नियतले प्रति अर्थात् सरकारी जग्गाको छानबिन र खोजी गर्नु पक्कै पनि सकारात्मक कुरा हो। अब सबै स्थानीय तहका सरकार प्रमुखले हिक्मत गरौँ, थोरै होइन रोपनीका रोपनी प्रति जग्गा अतिक्रमण भएका हरेक ठाउँमा जग्गा फिर्ता ल्याउँ। थुप्रै प्रति जग्गा त मालपोत र नापीका कर्मचारीकै मिलोमतामा माफियाको कब्जामा पुगेको छ। आफ्नो सम्पत्ति अहिले नखोजेर कहिले खोज्ने? सरकारी सम्पत्ति कसैको पेवा होइन, मनलाग्दी गर्ने, तर साँच्चै भूमिहीन नै हो भने उसको बारेमा पनि सरकारले केही सोचोस्। होइन भने महलमा बसेर सरकारी जग्गामा गिद्धे नजर लगाउने जति सुकै शक्तिशाली भए पनि छाड्न हुन्न। राजनीतिक आस्था, पहुँच र शक्तिका आडमा मनलाग्दी गर्नेहरूमाथि उदार बन्ने अनि आवाजविहीनहरूमाथि आक्रामक बन्ने काम छोडेर सबै ठाउँको सरकारी जग्गा राज्य मातहतमा आओस्, बस हाम्रो भन्नु यति मात्रै हो। एकैछिन विश्रामपछि हेटौडा मालपोतमा गरेको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा र भए गरेका कमी कमजोरीको बारेमा स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हाम्रो टिमले प्रदेश 3 स्थित मकवानपुरको हेटौडामा रहेको मालपोत कार्यालय पुगेर खबर अनुगमन गरेका छौँ। के के दृश्य देख्यौँ यो हेरौँ।
हामी यति बेला यो भूमि सुधार तथा मालपोत कार्यालय मकवानपुरमा छौँ र आज यस कार्यालयमा या यस कार्यालयबाट प्रवाह हुने सेवा कस्तो छ, जनमुखी छ कि छैन, प्रविधिमैत्री छ कि छैन र आम जनताले छिटो छरितो सेवा पाएका छन् कि छैनन्, त्यसको वास्तविकता खोजिरहेका छौँ। तर त्योभन्दा पहिला यो कार्यालय समयमा 10 बज्यो, कर्मचारी सम्पूर्ण आएका छन् कि छैनन् हामी त्यो हेर्नेछौँ। यो हेल्प डेस्क सहायता कक्ष भनिएको छ। तपाईँ कर्मचारी हो? कति बज्यो?
हजुर,
कति बज्यो?
10:05
10:05 भयो। अनि कार्य समय कार्यालय खुल्ला भइसक्यो।
कार्यालय
अनि पोसाक
पोसाक म यहाँ 24 घन्टै हो, त्यसले गर्दा ओहोर दोहोर गरिरहेको हुन्छ, काम गरेको हुनाले चाहिँ अब लाउन जाने हो।
भनेपछि तपाईँ यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु।
हामी सबैभन्दा पहिला यस कार्यालय 10 बजेको छ, कर्मचारीहरूको आइपुग्नु भयो भएन हामी त्यो हेर्नेछौँ। र घडीमा 10 बजेर 5 मिनट भइसकेको छ। म थोरै क्यामेरा यता देखाउन आग्रह गर्छु। यहाँ 3 जना कर्मचारी भनिएको छ, हामी थोरै कुराकानी पनि गर्छौँ। तपाईँको यहाँको कर्मचारी आइपुग्नु भएको छैन?
आउनु हुनुहुन्छ अहिले।
कति बजी घडीमा हेर्नुहोस् त,
अहिले 10 बजेर 6 मिनट हेरिरहेको छ।
कति बजीदेखि कति बजीसम्म कार्य समय सरकारले तोकेको?
कार्य समय 10 बजीदेखि 5 बजीसम्म हो।
हजुर,
आउँदै हुनुहुन्छ होला सर।
सबै यस्तै हो कार्यालय?
होइन, हाजिर गर्दै हुनुहुन्छ होला, आइसक्नु होला यो।
हामी के सेवा गर्छौँ? कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाट।
के कामले आउनुभयो?
त्यही हो, जग्गाहरूको लागि किनबेच गर्नु थियो।
अनि कि अहिले कोही नभएर सेवा लिन समस्या भएको कि?
होइन होइन, यहाँ गर्दै हुनुहुन्छ।
हजुर, तपाईँ
हजुर।
हामी सबै
एउटै हो। काठमाडौँबाट पनि विशेष गरी प्रदेश नम्बर 3 को राजधानी पनि हो यति बेला यो हेटौडा। र यसै गरी विशेष गरी यहाँबाट प्रवाह हुने सेवा जनमुखी, जनमैत्री र प्रवृत्ति मैत्री छ या छैन भन्ने गुनासो सहित हामी यस कार्यालयमा यति बेला अनुगमन गरिरहेका छौँ। तर कार्यालयको यो समयावधिमा यो दुईवटा कक्षका कर्मचारीहरू, मैले उहाँसँग नाम पनि सोधेँ, उहाँहरूको नाम के हो भन्नुहोस् त मलाई।
एकजना सुनीति अधिकारी अनि एउटा मनोज सुवेदी हुनुहुन्छ, सायद हाजिर गर्दै हुनुहुन्छ होला, उहाँ पनि आइसक्नु होला।
मा देखिरहेका छौँ यो फाँटमा आइपुग्नुपर्ने कर्मचारी आइपुग्नु भएको छ। यो फाँटमा पनि एकजना कर्मचारी आइपुग्नु भएको छ। म आउन सक्छु सर? स्वागत छ तपाईँलाई कार्यक्रम जनताको इजलास।
हजुर नमस्ते।
10 बजे आइसक्नु भएको छ, समयमा आइपुग्नु भएको छ।
हजुर हजुर हजुर, 5 होइन 6 नै भन्छ, इन्ट्री गर्नुपर्ने हुन्छ, पोस्टिङ गर्नुपर्ने हुन्छ, त्यही भएर।
5 बजीसम्म बस्नुहुन्छ? त्यहाँ को हुनुहुन्छ?
सर अहिले माथि हुनुहुन्छ होला, हाजिर
हाजिर गर्दै कि आइपुग्नु भयो कि भएन कि?
त्यो थाहा हुँदैन, माथि हेर्नुपर्छ। उता यहाँ त आउनु भएको, माथि हुनुहुन्छ होला।
अहिले त आइपुग्नु भएको छैन होइन? 10 बजी त उहाँको कक्षामा आउनुपर्छ नि होइन र?
हजुर हजुर,
उहाँको नाम के?
पर्दैन न्यौपाने।
हामी 3जना कर्मचारी अनुपस्थित अर्थात् कार्यालयको 10 बजेको समयमा आइपुगेको देखेका छौँ। यहाँ को हुनुहुन्छ? तपाईँ हो?
होइन
यहाँ नि आइपुग्नु भएको छैन। को हुनुहुन्छ यहाँ?
शिवराज पौडेल अनिखेरि दिपक पौडेल।
दुईजना हुनुहुन्छ यो कक्षामा। दुवैजना आइपुग्नु भयो।
दुईजना खाना खान जानुभयो कि क्यान्टिनमा अहिले वार्ता गरेँ।
काम गर्दा उहाँको
कार्यालयमा भनौँ अन्य शाखा र अन्य फाँटमा पनि यस यहाँ आउनुपर्ने कर्मचारीहरू 10 बजे आइपुग्यो कि पुगेनन् भन्ने विषयमा हेरिरहेका छौँ। यहाँ फाँट उल्लेख गरिएको छैन। यहाँ पनि झ्यालहरू खुल्ला छन् तर कर्मचारीहरू कोही हुनुहुन्न। म यो दृश्यमा देखाउन अनुरोध गर्छु। यो फाँटका कर्मचारीहरू दुईजना कुर्सी छ, कम्प्युटर राखिएको छ, झ्यालहरू खुल्ला गरिएका छन्, सेवाग्राहीहरू आइसकेका छन् बाहिर, तर यहाँका कर्मचारी हुनुहुन्न। दुईजना कर्मचारीको कुर्सी देखिरहेका छौँ हामीले। कतिजना हुनुहुन्छ जस्तो तपाईँहरू यहाँ?
दुईजना हुनुहुन्छ, एकजना बिरामी भएर हस्पिटल हुनुहुन्छ अस्तिदेखि, म मात्र छु।
योभन्दा यतापट्टिको फाँटमा
यहाँको सरहरू समायोजन भएर जानु भइसक्यो, खाली छ।
भनेको अहिले खाली छ।
यो चाहिँ खालि है, अहिले छैन है।
मकवानपुर स्थित यो हेटौडामा छौँ र यहाँ मालपोत कार्यालयमा यति बेला यहाँको अनुगमन गरेका छौँ। तपाईँ को हुनुहुन्छ यो कार्यालयको कर्मचारी?
म कार्यालय
कार्यसमिति। अनि अहिले सबै कार्यकक्षाहरू खुल्ला भइसकेको छ।
कोही कोही आउनु बाँकी हुनुहुन्छ। सेवाग्राहीहरू अलिक ढिलो आउँछन्, अनि बरु सरहरू अलिक ढिलो आएर बेलुका चाहिँ 5:30 5:45सम्म नै काममा आउँछ।
यो कक्षामा को कर्मचारी हुनुहुन्छ? तिनजना कर्मचारी देखिरहेका छौँ। कतिजना हुनुहुन्छ सर? यो के कक्ष हो?
यो मोठ
मठुवाको। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी दुईजना खद्दर अनि एकजना
सबैजना आइपुग्नु भयो? खै देख्दिनँ त म त कक्षा।
माथि हाजिर जानु जानुभएको छ।
देखेका छौँ हामीले फाँटहरू खाली छन्, आइपुग्नुपर्ने सबै कर्मचारी आइपुगेका छैनन्। र मुख्य कुरा भनेको जनमुखी, प्रवृत्ति मैत्री र गुनासो रहित सेवा यस कार्यालयबाट प्रभाव भइरहेको छ कि छैन, आज हामी त्यसको वास्तविकता खोजिरहेका छौँ। हेर्छौँ। एक्सक्युज मी सर, आउन सक्छौँ हामी? के यो कुन फाँट हो सर? यो लेखा फाँट हो। कति कर्मचारीहरू हुनुहुन्छ तपाईँहरू यो मालपोत कार्यालयमा समग्रमा? दरबन्दी कति?
दरबन्दी 38 जना।
38 जना। अनि अहिले कतिजना आइपुग्नु भयो? हाजिरी यहीँ हुन्छ नि, हेर्न मिल्छ हाजिर?
यहाँ मिल्दैन, उतै पर्छ खाली।
उतै मिल्छ। अनि यता को हुनुहुन्छ यहाँ?
यहाँ कोही छैन, खाली हो।
खाली हो? त्यो समायोजनमा पर्नुभयो क्या?
सर भएर गएको आएकै छैन।
आउनु भएको छैन। अर्को आइपुग्नु पर्ने कर्मचारी आउनु भएको छैन। सबैभन्दा पहिला म क्यामेरा त्यसतर्फ देखाउन अनुरोध गर्छु। निकै राम्रो कुरा यो प्रमुख मालपोत अधिकृतको कार्यकक्षमा यो जुन सिसी क्यामेरा मार्फत सम्पूर्ण फाँटहरूको निगरानी भइरहेको छ र केही कर्मचारीहरू आउँदै पनि हुनुहुन्छ। मेरो घडी म हेर्न चाहन्छु, घडीमा 10 बजेर 14 मिनट गएको छ। अब उहाँहरू 5 बजेर 14 मिनटसम्म काम गर्नुहुन्छ या गर्नुहुन्न, महत्त्वपूर्ण कुरा त्यो कुरा पनि हो। किनभने 10 बजेदेखि 5 बजीसम्म सरकारी तोकिएको कार्य समय हो, त्यो समयमा उहाँहरू कर्मचारीहरू आफ्नो कार्यकक्षमा हुनुपर्छ सेवाग्राही आउँछन् आउँदैनन्, 12 बजेपछि सेवाग्राहीको भिड हुन्छ भन्ने तर्क त्यो आफ्नो ठाउँको तर्क होला, तर सरकारले तोकेको कार्य समयमा उहाँहरू उपस्थित हुनुपर्छ। तर यति बेला हामीसँग मालपोत अधिकृत हुनुहुन्छ, प्रमुख मालपोत अधिकृत, हामी उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। सरलाई स्वागत छ कार्यक्रम जनताको जिल्लामा।
धन्यवाद।
10 बज्यो, हामी ठिक 10 बजेर 2 मिनटमा यो कार्यालयमा छिरेका थियौँ। सबै कर्मचारीहरू आइपुग्नु भएको छैन।
सबै कर्मचारीहरू 10 बजेर 2 मिनट भनेर तपाईँहरू छिर्दाखेरि त नआएको हुनसक्छ। अब चाहिँ जनरली 10 बजे 10:15सम्म कार्यालय टाइम मानिन्छ, महिनाको 3 पटकसम्म 10:15 भयो भने त्यसलाई चाहिँ नि छुट हो कानुन नियमअनुसार चाहिँ होइन। 10:15भित्र चाहिँ आइराखेको कर्मचारीहरू मलाई लाग्छ अब धेरै बाँकी छैन जस्तो है। इजलासमा हरेक कार्यकक्षमा मान्छे पुगेको छ, कुनै कुनै ठाउँमा एक दुई ठाउँमा एक दुईवटा कर्मचारी अपुग भएको अवस्था हो त्यो। जस्तै हरेक कार्यकक्षमा कर्मचारी पुगिसकेको अवस्था छ, कुनै कुनै ठाउँमा एक दुईजना नआएको जस्तो देखिरहेको छु मैले।
जस्तै तपाईँलाई म तपाईँकै सिसी क्यामेरामा इङ्गित गर्छु, मैले काउन्ट गरेको हिसाबमा 7-8 जना कर्मचारी आइपुग्नु भएको छैन। यो फाँट खाली छ, यो फाँट खाली छ, हेर्नुहोस् तपाईँले होइन, यो फाँटमा आइपुग्नु पर्ने कर्मचारी आइपुग्नु भएको छैन होइन।
यहाँ आएर हाजिरी गरेर फाँटमा गएर नबसिसकेको अवस्था पनि हुनसक्छ।
र यसै गरी
त्यो त अहिले यहाँ तपाईँ हामीले हेर्दाखेरि पनि कति आयो कति आएन भन्ने यहाँबाट पनि यकिन गर्न सकिन्छ। त्यहाँभन्दा पनि यहाँबाट आइसकेर त्यहाँ गएर कार्यकक्षमा बस्नुपर्ने हो, आएर जाँदै होला। ठिक छ, ठ्याक्कै अब तपाईँले भने जस्तो 10:15 चाहिँ भइसक्यो अब होइन, 10:15 हुन लाग्यो। 10:15मा काम सुचारू रूपले कर्मचारीहरू आइपुग्नु पर्ने हो। कतिजना छन् त्यो त हेर्न सकिन्छ अहिले।
यहाँबाट प्रवाह हुने सेवा जनमुखी, प्रवृत्ति मैत्री र जुन जनगुनासोरहित सेवा प्रवाह भइरहेको छ।
सकेसम्म धेरै कुराहरू चाहिँ म तपाईँले चाहिँ म यहाँ आएको चाहिँ लगभग 2 वर्ष भइसक्यो। 2 वर्षको पिरियडमा धेरै कुराहरूमा परिवर्तन भएको मैले महसुस गरेको छु। त्यो तपाईँहरूको बाहिरी फेरमा पनि बुझ्न सक्ने हो, मिडियाका साथीहरूले पनि चाहिँ त्यो बाहिरी बुझ्न सक्नुहुन्छ, मैले भन्ने भन्दा पनि बाहिर बुझ्न सक्नुहुन्छ। त्यहाँ आइसकेपछि के के गरिस् त तैँले यो सुधारको लागि भनेर भन्नुहुन्छ भने 1 2 3 4 भन्न सक्ने दुई चारवटा काम मैले गरेको छु। जस्तै फर इक्जाम्पल पब्लिकल्ली चाहिँ नि ब्याङ्किङको चाहिँ समस्या पऱ्यो भनेर पब्लिकहरूले आवाज उठाएपछि म आइसकेपछि मेरै चाहिँ पहलमा धेरै चाहिँ सहयोग गरेर मैले पनि माथि गुहारेर चाहिँ धेरै ठाउँबाट पहल भइसकेपछि एउटा ब्याङ्किङ काउन्टर मैले यहाँ स्थापना गरेको अवस्था हो। त्यसपछि मन्त्रीज्यूको निर्देशनअनुसार नै लेखापढी व्यवसायीहरू कार्यालयको परिधिभित्र बसेर काम गरिरहने परिस्थिति थियो। यो बिल्डिङ चाहिँ अब अहिले प्रयोग गर्न नदिएको अवस्था, उहाँहरू बाहिर बसेर काम गर्नुहुन्छ।
अब कुरा आयो जस्तै 10:15सम्म आएका कर्मचारी 5:15सम्म बस्नुहुन्छ र ढिला आएका कर्मचारीलाई तपाईँहरूले बुझ्ने, स्पष्टीकरण लिने या के गर्नुहुन्छ?
यसमा तपाईँले भने जस्तो कर्मचारी चाहिँ 5 बजीसम्म बस्ने त त्यो निश्चितै छ। कहिलेकाहीँ अब कहिलेकाहीँ इमर्जेन्सी पर्दा बिरामी हुँदाखेरि त्यसको अल्टरनेटिभ व्यवस्था मिलाएर चाहिँ छोड्ने कुरो त आफ्नो ठाउँमा छ। तर जनरली चाहिँ कर्मचारीहरूको यस्तो पब्लिक अड्डामा चाहिँ एकजना कर्मचारी आएर बसेर काम ठग्ने भन्ने कुरो चाहिँ छैन। फुल्ली नै टाइम दिएरै काम नगरेसम्म सुखै छैन, त्यो कुरो त कन्फर्म छ।
हस् हस् हस्, धन्यवाद। देखिहाल्नुभयो तपाईँले कार्यालयको अवस्था र कर्मचारीहरू समयमा आए नआएको, यहाँबाट प्रवाह भएको सेवा जनमुखी, प्रवृत्ति मैत्री र गुनासो रहित लगायतका विषयमा मालपोत अधिकृतले दिएको यो जवाब। र हामी यति भन्छौँ, सरकारी अड्डा जहाँ आम सर्वसाधारणको पहुँच र त्यहाँबाट प्रवाह हुने सेवा जनमुखी, गुनासो रहित हुनैपर्छ र त्यहाँबाट आम जनतालाई या आम सेवाग्राहीलाई झन्डटिलो रहित सेवा दिनुपर्छ। आज हामीले यो मकवानपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा अनुगमन गऱ्यौँ र यहाँको अवस्था हेर्ने हो भने कर्मचारी समयमा उपस्थित नभएको पक्कै पनि देखियो। तर जुन कार्यालयका प्रमुखले जुन कमजोरी छ त्यो कमजोरीलाई सुधार्ने प्रतिबद्धता पनि यसै कार्यक्रम मार्फत जनाएका छन्। र अन्त्यमा भन्छौँ, देशैभरका प्रमुख सरकारी अड्डाहरूमा जुन जुन सेवाहरू त्यहाँबाट प्रवाह हुन्छ ती सेवाहरू जनमुखी, गुनासोरहित, प्रवृत्ति मैत्री र आम जनताले छिटो छरितो रूपमा पाउने व्यवस्था गर्नुपर्छ। त्यसकै लागि सरकारी कार्यालय खोलेका हुन् र त्यसकै लागि कर्मचारी हुन्, किनकि तिनी कर्मचारीलाई या सरकारी कर्मचारीलाई आम सर्वसाधारणले तिरेको करबाट नै उनीहरू पनि आफ्नो घर परिवार या आफ्नो जीवनयापन गर्दै आएका छन्। त्यसैले यति भन्छौँ, जुन जुन कार्यालयमा आम सेवाग्राहीको भिड हुन्छ, चाप हुन्छ, त्यहाँबाट प्रवाह हुने सेवा जनमुखी हुनैपर्छ र हाम्रो निरन्तरको निगरानी जारी छ।
समयमै कर्मचारी आएको देखिएन। 10:30 बजेसम्म पनि कर्मचारीको हतारो रोकिएको थिएन। कसैलाई हाजिर गर्न हतारो त कसैलाई घडी हेर्न र क्यामेराबाट पन्छिन बहाना गरिरहेका भेटिए। सेवाग्राही लाइनमा लाग्दा समेत कर्मचारी नपुग्नु लापरवाही नै हो भन्न हामी किन छुटाउने? सेवाग्राहीले काममा दुःख नपाउन्, कर्मचारी 10 बजे नै पुगुन् र 5 बजे फर्किउन्। हाम्रो चाहना यति हो। जिल्लामा अनुगमनको नजर कम हुन्छ भन्दै काम ठग्ने प्रवृत्ति नहोस्। सेवाग्राहीले छिटो छरितो र झन्झटरहित सेवा पाउन्, कर्मचारी पनि आफ्नो भूमिका जिम्मेवारीप्रति वफादार बनुन्।
सरकारी काम कहिले जाला घाम भने जस्तै घडी हेरेर हाजिर मात्रै गरेर आम नागरिकको ट्याक्सबाट जम्मा भएको तलब भत्ता पचाउने खेल नहोस्, हामी यति भन्छौँ। र अबको क्रममा हामी जनगुनासो प्रस्तुत गर्दैछौँ। आम जनताले बेहोरेको समस्या र गुनासा हामी यसमा प्रस्तुत गर्दै आएका छौँ। कालो सुनको उपमा पाएको अलैँची प्रतिमन 40 केजीको 1,20,000सम्म अलैँचीको मूल्य पुगेपछि अन्न उत्पादन हुने जमिनमा अलैँची खेती नै गरिए, तर 1,20,000सम्म पुगेको अलैँची अहिले 25,000मा झरेपछि किसान चिन्तित भएका छन्। यही समस्याले व्यापारीको गोदाममा 4 वर्षदेखिको अलैँची थन्किएको छ। ताप्लेजुङ सहकर्मी माला पालुङ्गासँग गरेको गुनासो अबका क्रममा।
1,20,000सम्म पनि अलैँचीको भाउ आएको थियो। अहिले चाहिँ घटेर यो 20मा 29मा आउँदाखेरि हाम्रो कस्तो हुन्थ्यो? हाम्रो बारी सबै अलैँची लगाएर उ गर्दाखेरि हामीले बरु किन्दाखेरि उ गर्दाखेरि हामी त एक बस्ता चामल आउने नि पुग्थेन त नि। अनि सबै घटेको छ। तर के भनेदेखि यो सोचेर सरकारले नि यसलाई अलिक हेर्नु पर्यो, अलिक समस्या हेर्नु पर्यो। हामी जनताको नि समस्या हेरेर यो अलैँचीको भाउ घटे पनि यस्तो यस्तो भनेर चाहिँ मिलाएर जनतालाई चाहिँ राम्ररी हेर्नु पर्यो।
मसँग अहिले भदौको पहिलो हप्तादेखि मसँग अलैँची कलेक्सन भएको छ। त्यो अलैँची लगभग मसँग 200 बोरासम्म अलैँची अहिले मसँग स्टकमा छ। अब पुरानो अलैँची जस्तै भदौमा किसानले ल्याएको अलैँची पनि हामीले बेच्न सकिरहेका छैनौँ। त्यति बेला पनि अलैँचीको दाम 28,000देखि 30,000 थियो। एवं 30,000मा किनेको अलैँची अहिलेको मङ्सिर लाग्दासम्म पनि 30,000को दाम भएको हुनाले हामीलाई त्यो अलैँची बेच्दाखेरि अहिले तुरुन्त घाटा लाग्ने भएको हुनाले अहिले हामीले त्यो अलैँची बेच्न सकिरहेका छैनौँ।
किसानहरूलाई खेतबारी चाहिँ बाँझो बाँझो राखेर गर्दा अहिले अलैँचीको भाउ मान्छेले कति प्रयोग गरेर मान्छेले के गर्दैछन् भने अहिले बारी त्यो अलैँची काट्दै बिरुवा बेच्दैन चाहिँ बिरुवा पनि बिक्री हुन छोड्यो। पहिले एउटा बिरुवालाई कस्तो हुन्थ्यो भने 20-25 रुपियाँ गोटा हुन्थ्यो, अहिले अब बिरुवा पनि बिक्री हुन छोड्यो। अलैँचीको खेती गर्दा गर्दै अब मान्छेले सारा किसान गर्ने मान्छेलाई कुनै फाइदा छैन।
भाउ बढाउनलाई चाहिँ दुईटा कुरा हामीले तुरुन्तै गर्न जरुरी छ। एउटा पहिलो कुरा के हो भने हामीले विश्व बजारमा चाहिँ यसको मार्केटको दायरा बढाउनै पर्छ। मार्केटको दायरा बढाउन सकेन र उत्पादनलाई मात्रै बढाइराख्यो भने यो बजार मूल्य चाहिँ स्थिर अझै पनि नहुन सक्छ। दोस्रो कुरा के हो भने हाम्रो यो जति पनि उत्पादित वस्तुहरू छन्, यी विभिन्न किसिमका अहिले मसलाहरू के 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 केमा प्रयोग गर्ने, चियामा प्रयोग गर्ने जसरी बनिरहेछ त्यस्तै भोलि यसको वाइनहरू, स्थानीय स्तरमा वाइनहरू, त्यस पछाडि बिस्कुटहरू, चक्लेटहरूमा चाहिँ प्रयोग गरेर चाहिँ यसलाई औद्योगिक प्रडक्टको रूपमा अगाडि बढाउने चाहिँ राज्यले खोजी गर्नु पर्यो र यसको मार्केट खोजिदिनु पर्यो।
हामी जनताले बेहोरेका पीडा, व्यथा, समस्या र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 01 448 9964मा पनि सिधा सम्पर्क र janatakoijlas@gmail.comमा पनि इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। नमस्कार।